राजा आउने एउटा अभियान भइरहेछ। अब राजाले गद्दीमा बस्छु भन्ने आफूले इच्छा राखेको दिन मात्र जनताहरू फेरि यो रिङ रोडदेखि कहाँदेखि घेर्नुपर्ने हुन्, काठमाडौँको मान्छे सबै निस्किन्छ।
इच्छा राख्नु भएको छ कि छैन त अहिले प्रश्न भन्नुहोस्।
अहिले बेला भएको छैन, अझै बेला भएको छैन, बेला हुँदैछ, अझै तात्नुपर्छ, बेला भइसकेको छैन, अझै बेला भएको छैन।
यो अझै तात्नुपर्छ, यो बेला भइसकेको छैन।
बेला भइसकेपछि यो रिङ रोडहरू सबै घेरिन्छ। राजाले अब म चाहिँ गद्दीमा बस्ने समय भयो, अब तपाईँहरूले मलाई साथ दिनुहोस् भनेपछि अस्तिको भन्दा 4 डबल चाहिँ मान्छेहरू निस्किन्छ।
4 डबल निस्किन्छन्, क्षति पनि त 4 डबल होला नि, कसरी धान्ने?
4 डबल। केही पनि हुँदैन। राजा हुँदा कहाँ क्षति भएको छ, कसले क्षति गरेछ?
आन्दोलनको कुरा गर्दैछु मैले।
सुन्नुहोस्, त्यस्तो खालको क्षति होइन। राजाले त के गर्ने भन्दा कसैलाई, नागरिकहरूलाई एउटा घाउचोट नलागोस्, नागरिकहरूले मलाई
भन्दा घाउचोट नलागोस् भन्ने मुठभेड भएपछि त जनताको छोराले हो नि त।
होइन मुभमेन्ट कसले गरायो
आदरणीय दर्शकबिन, यति बेला हामीमाझ हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडालज्यू। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज तपाईँ 26 गते बल्खु चोकमा आइपुग्नु भएको छ। यति बेला राजावादीको आन्दोलनको निरीक्षण पनि गरिसक्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई आन्दोलन हेर्दा?
होइन। आन्दोलन यो त के भन्दा एउटा पार्टीले गरेको आन्दोलन हो। सम्पूर्ण जनताहरू रवि बालेन होइन जस्ता हस्तीहरू सडकमा आउनु पर्यो। किन भन्दा यो देशको परिवर्तन गर्दाखेरि भोलि प्रधानमन्त्री हुने अथवा देश चलाउने भनेको रवि र बालेन जस्तैको मान्छे हो। हेर्नु, रवि बालेन र
अनि रवि बालेन सडकमा आउनु पर्यो भन्नुहुन्छ। रवि त अहिले त कारागार हुनुहुन्छ त, 91 वर्ष पुरानो जेलमा हुनुहुन्छ उहाँ,
सुन्नुहोस् न, होइन मैले उहाँलाई सद्भावपूर्ण भनेको यो व्यवस्था फाल्न उहाँले सफल हुनुभयो भने उहाँ बाहिर आउनुहुन्छ, नभए उहाँ आउनुहुन्न, एकदम एकदम आउनुहुन्न, उहाँ आउनुहुन्न, उहाँलाई आउन दिँदै दिँदैन।
आउनुहुन्न?
त्यसकारण यो व्यवस्थाले उहाँलाई हतकडी लगाइरहेको छ। उहाँले हतकडी खोल्ने हो भने यो व्यवस्था पनि खोल्नु पर्यो।
गएको 15 गतेको आन्दोलनमा भएको जुन क्षतिको विषयमा बालेन शाहले राजा ज्ञानेन्द्रको नाममा, राजा पनि नभनी ज्ञानेन्द्र शाह भनेर सम्बोधन गरेर चिठी पठाइसक्नु भएको छ। अब राजा आऊ देश बचाऊ भनेर बालेन शाह अगाडि बढ्ने अवस्था देख्नुहुन्छ तपाईँ?
होइन, बालेनजीको सल्लाहकारले गल्ती गरे हुन्। पहिलो स्ट्याटस चाहिँ मैले लेखेको, बालेनजी तिमीले राजालाई यो पत्र लेख्नुहुन्न भन्ने पहिलो स्ट्याटस मैले लेखेको।
मेयर बालेनलाई तिमी भनिदिनु भयो तपाईँले?
मैले भन्छु मेरो भाइ नै हो भन्छु,
उमेरले भाइ बहिन पनि त एउटा सम्मानित पद हो नि त।
सुन न, भाइ हो, एउटा देशको माया गर्ने भाइ भएको हुनाले हामी सम्पूर्ण आम नागरिकको छोरा होला, भाइ होला, हामीले माया गर्दा उसलाई चाहिँ के भन्दा नेपालको छोरा सम्झिन्छौँ, त्यस कारण नेपालको भाइ सम्झिन्छौँ। नेपाल बनाउने भन्ने हामीले आश गरेको मान्छेहरू नै अगाडि आएनन् भने यो देश कसरी बन्छ, यो परिवर्तन कसरी हुन्छ? हामीले उहाँहरूलाई बचाइरहेछ भने हाम्रो भावना पनि बुझेर, हाम्रो सद्भाव पनि बुझेर अब सडकमा आउनुपर्छ, अब सडकमा आउनै पर्छ।
रवि लामिछानेलाई अब जुन अहिले कारागार चलान गरिएको छ, कतिपय वकिल साहबले भनिरहनु भएको छ उहाँ तत्काल छुटिहाल्नुहुन्छ भन्नुहुन्छ, कतिपयले उहाँको राजनीतिक सिद्धिन्छ, पार्टी 2-3 टुक्रा हुनेवाला छ, राजसभाभित्र पनि केही भाइरसहरू छन् भन्ने कुरा छ क्या? राजसभाभित्रका भाइरसहरू को को हुन् भन्न सक्नुहुन्छ तपाईँ?
होइन पार्टी फुट्ने
पार्टीभित्र पनि चलखेल भयो अरे रवि लामिछानेलाई सिद्ध्याउनको लागि।
होइन, पार्टीभित्र जेसुकै होस्, सुन्नुहोस्, जेसुकै होस्, तर त्यहाँ स्वतन्त्र मान्छेहरू छन्, नागरिकहरू छन्, स्वतन्त्र बुद्धिजीवीहरू छन्, त्यो सबैले देशको अवस्था छ बुझेको अवस्था, देशको अवस्था बुझेर उहाँहरूले के भन्दा देशलाई परिवर्तन गर्ने, जनताले उहाँहरूलाई दिएको मत भनेको के हो थाहा छ?
सबै बुद्धिजीवी छन् के हो?
यो अहिलेको भ्रष्टाचारको अन्त्य गर्ने, यो नागरिकहरूले चाहेको जस्तो सडक आन्दोलनमा साथ दिने। आज शिक्षकको आन्दोलन छ, साथ दिनु परेन, सहकारी पीडितको आन्दोलन छ, साथ दिनु परेन। जति पनि नागरिकहरू कराइरहेका छन् अनि उहाँहरूले गएर सांसदमा बस्ने मान्छेहरूलाई अब जनताहरूले पत्याउँदैनन् है। संसदमा बस्ने मान्छे मात्रैलाई जनताले पत्याउँदैनन्, सडकमा आउनु पर्यो। सडकमा सडकको सम्बोधन गरेको नागरिकको घर घरमा गएर नागरिकका समस्या बुझ्ने मात्र अब नेता खोजेका छन्। त्यो भोट लिएर दौडिने नेताहरू अब तपाईँको गाउँमा बस्न दिँदैनन्।
तपाईँले भन्नुभयो शिक्षकको आन्दोलन भन्नुभयो, अहिले माइतीघरदेखि बानेश्वरसम्म आवाजाव चलिरहन्छ, कहिले सिटी कहिले जादु कहिले रोडमै सुत्नेसम्मका कार्यक्रम हुन्छन्, नाचगान भएका छन्। यो अहिले 26 गतेको जुन आन्दोलन भनौँ, यो कार्यक्रम त्यहाँ हुँदाखेरि मुठभेड बढी हुन सक्ने सम्भावना देखेर सरकारले भनौँ अथवा पार्टीमा आबद्ध शिक्षकहरू त्यहाँ आइएका हुन्, उनीहरूलाई चाहिँ यही तरिकाले केही समय त्यहीँ घुमाइरहन्छ भन्ने कुरा छ क्या। वास्तवमा
शिक्षकहरू, शिक्षक भनेको देशको पहिलो दर्जाको नागरिक, जसले मन्त्री प्रधानमन्त्री सारा चाहिँ शिक्षा दिएर आज बनेका छन्, त्यो शिक्षकहरूलाई सुन्नुहोस् न, भुल्ने, आफ्नो इतिहास भुल्नेले बाउआमा भुल्ने हुँदाखेरि भोलि त नेतालाई पनि कार्यकर्ताले भुल्ला नि, त्यो दिन पनि आउँछ नि त।
त्यो त भुलिसके नि नेताहरूले, कहाँ सम्झेछन् त?
त्यो सिकाएको हो नि त। नेतालाई पनि त कार्यकर्ताले भुल्दैछन् नि, अहिले भुलिरहेछन् त। तपाईँको भोलि एक्लै हुन बेर लाउँदैन, एक्लो भइराखेका छन्। अब त्यो वरिपरि हिँडाएर खुवाएको मान्छेहरू कति दिन टिक्लान् भनेको, कति दिन टिक्लान्?
केही समय अगाडि पोखरा एयरपोर्टबाट काठमाडौँ एयरपोर्टसम्म राजा ज्ञानेन्द्र आउँदै गर्दा पनि राजालाई दुर्गा प्रसादले च्याप्प हातमा समातेर म त नारायणहिटीभित्र प्रवेश गराउँछु र शिरपेच लगाइदिन्छु, कसले के गर्छ भन्नुभएको थियो।
नाइ, मैले त्यो कुरा होइन, मैले त्यो
त्यो पनि सम्भव भएन। 15 गतेको आन्दोलनमा पनि राजालाई लगिहाल्ने हो, रात दरबार छिराइहाल्ने हो भन्ने सम्मका कुराहरू उठेका थिए। त्यो बेलामा पनि उल्टै तिनजनाले ज्यान गुमाउनु पर्यो।
दुर्गाको कुरा मात्रै नभन्नुहोस्,
अब कहिलेसम्म यो अवस्था रहिरहने
दुर्गाको कुरा नसुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्। हामीले के भनेको, हामीले निरन्तर भनेका छौँ, राजा आउने एउटा अभियान भइरहेछ।
के हो तपाईँको कुरा भन्नुहोस्। अब
अब राजाले गद्दीमा बस्छु भन्ने आफूले इच्छा राखेको दिन मात्र जनताहरू फेरि यो रिङ रोडदेखि कहाँदेखि घेर्नुपर्ने हुन्, काठमाडौँको मान्छे सबै निस्किन्छ।
इच्छा राख्नु भएको छ कि छैन त अहिले प्रश्न भन्नुहोस्।
अहिले बेला भएको छैन, अझै बेला भएको छैन, बेला हुँदैछ, अझै तात्नुपर्छ, बेला भइसकेको छैन, अझै बेला भएको छैन।
यो अझै तात्नुपर्छ, यो बेला भइसकेको छैन।
बेला भइसकेपछि यो रिङ रोडहरू सबै घेरिन्छ। राजाले अब म चाहिँ गद्दीमा बस्ने समय भयो, अब तपाईँहरूले मलाई साथ दिनुहोस् भनेपछि अस्तिको भन्दा 4 डबल चाहिँ मान्छेहरू निस्किन्छ।
4 डबल निस्किन्छन्, क्षति पनि त 4 डबल होला नि, कसरी धान्ने?
केही पनि हुँदैन। राजा हुँदा कहाँ क्षति भएको छ, कसले क्षति गरेछ?
आन्दोलनको कुरा गर्दैछु मैले।
सुन्नुहोस्, त्यस्तो खालको क्षति होइन। राजाले त के गर्ने भन्दा कसैलाई, नागरिकहरूलाई एउटा घाउचोट नलागोस्, नागरिकहरूले मलाई
भन्दा घाउचोट नलागोस् भन्ने मुठभेड भएपछि त जनताको छोराले हो नि त।
होइन, मुठभेड कसले गरायो? सुन्नुहोस् न, तपाईँहरू पत्रकारहरूले राम्रोसँग बुझिदिनुहोस्। मैले त सुरुदेखि नै भनेको छु, सरकार तपाईँले एउटा के भन्दा छानबिन, उच्च स्तरीय छानबिन आयोग बनाउनुहोस्, त्यो आयोगले दोषी भएकोलाई कारवाही गर्नुहोस्। मैले सुरुदेखि नै राखेको हो। पछि त्यसपछि आएर सबैले यो स्ट्याटसलाई चाहिँ अहिले पार्टीहरूले पनि यो कुराहरू राखिरहेको अवस्था छ। यो कुरा भन्दै गर्दा राजा सरकारले चाहिँ किन यो छानबिन आयोगको कुराहरू उठाउँदै उठाउँदैन? यसको पछाडि के छ तपाईँहरूले खोज्नुपर्छ के? पत्रकारहरूको धर्म त्यो हो कि? सरकारले किन खोज्दैन? यसको दबाब दिनु पऱ्यो कि तपाईँहरूले? यो के छ त, यसमा के गर्न खोजेको छ सरकारको? के साँच्चै सरकार चुकेको छ कि के छ भन्ने कुरा तपाईँहरूले बाहिर ल्याउनु पऱ्यो नि त।
राजा ल्याएर गद्दीमा राख्छु भनेर जुन तिनकुनेमा आउनुभएका आन्दोलनकारी भनौँ, राजावादी समर्थकहरू, कतिपय व्यक्तिहरू त्यसैमा आबद्ध थिए वा थिएनन् त्यो त सम्बन्धलाई थाहा होला। फलफुलदेखि विभिन्न सामानहरू चोरेर हिँडेको देखियो क्या, अलिकति दयनीय बेइज्जतिलो अवस्था भएन त्यति बेला?
सुन्नुहोस् न, आन्दोलन सुन्नुहोस् न, यहाँ आन्दोलन हुँदैछ एकछिनको लागि।
के भएको त्यो?
कसैले गाडी चाहिँ एक्सिडेन्ट गर्ला, त्यो राप्रपालाई दोष लाउने, कसैले काहीँ चाहिँ गर काहीँ कुनै घरमा चाहिँ कुनै करणी गर्दै गर्ला, त्यो चाहिँ के राप्रपालाई लाउने? यो त अपराधिक घटना हो नि।
त्यो जिम्मा कसले लिने त? जिम्मा कसले लिने?
अपराधिक घटनामा त राज्य छ नि त, प्रहरीले त्यसलाई नियन्त्रण गर्नुपर्छ क्या। जीव धनको सुरक्षा गर्ने, अपराधको नियन्त्रण गर्ने त तपाईँलाई अधिकार दिएको छ, हामीलाई अधिकार दिएको छ, राज्यलाई अधिकार दिएको छ।
प्रहरीले नसकेर त सेना आउनु, सेना निकाल्नु पर्यो राज्यले। हेर्नुहोस् त
सुन्नु, प्रहरीलाई जसरी अधिकार दिएको छ नि अपराध, मान्छेलाई अपराधी समाउन, अपराध हुन नदिन, अपराधीलाई भाग्न नदिन, त्यो त प्रहरीको काम हो नि। हामीले राज्यले यत्रो व्यवस्था गरेका छौँ, प्रहरीलाई यस्तो व्यवस्थित गरेका छौँ भने तर एउटा प्रहरीले गर्न नसक्नुको पछाडि चाहिँ के भन्दाखेरि राज्य चुकिरहेछ नि त। त्यसरी हेर्नुपर्छ हामी, राज्यले सुरक्षा गर्ने हो।
तपाईँ केही दिन अगाडि रवि लामिछानेलाई पक्राउ गर्ने क्रममा डिएसपीले, बहालवाला डिएसपीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नु भयो क्या घरमा गएर। पक्राउ पुर्जी लगायत आवश्यक कागजपत्र नबोकी खाटमा गएर त्यहाँ कतिपय कागजपत्र लेखेको देखियो क्या। के भन्नुहुन्छ तपाईँ एउटा वकिल अधिवक्ता भएको नाताले?
त्यो त कानुनको ठाडै उल्लङ्घन हो नि।
उल्लङ्घन हो?
त्यो चाहिँ के भने अदालतको पत्र नलिकन कोही मान्छे पनि कसैको घरमा प्रवेश गर्न मिल्दैन। कसैको घरमा पनि प्रवेश, प्रहरी हुँदा पनि उसलाई अथोरिटी बेगर व्यक्तिको घरमा उसलाई छिर्ने अधिकार छैन।
त्यहाँ अन्तिम इच्छा सोधियो क्या एउटा आधिकारिक व्यक्तित्व पनि अधिकृत लेभलको आधिकारिक व्यक्तिले अन्तिम इच्छा सोध्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? रवि लामिछानेमाथि दुई दुईपटक गृहमन्त्री भएको व्यक्तिमाथि।
त्यो चाहिँ अहिले धेरै, यो चाहिँ धेरै अतिरञ्जित भएको छ। मैले चाहिँ मेरो चाहिँ आफ्नो विचारमा मैले स्वतन्त्र रूपमा भन्नुपर्दा तपाईँले कानुन व्यवसाय राख्छु भन्न खोजेको हो कि तपाईँले गणतन्त्रको बारेमा केही भन्ने अथवा गणतन्त्र मान्ने अथवा गणतन्त्रको बारेमा केही भन्ने विचार छ कि भनेर एक किसिमको राखेको हुनसक्छ। हामीले चाहिँ उनलाई फाँसी नै दिए, उनलाई मार्नै दिए भनेर जसरी आएको छ त्यो चाहिँ म विश्वास गर्दिनँ। राज्यले त्यस्तो साह्रो चाहिँ एउटा नागरिकलाई गर्छ भने त राज्यले केसम्म चाहिँ गरेको छ भन्दाखेरि झुटा मुद्दा चाहिँ लगाएको छ है राज्यले, यो कुरा म मान्छु। झुटा मुद्दा चाहिँ विभिन्न अहिले नेताहरूलाई पनि धवल शमशेरदेखि लिएर उनीहरूलाई जसरी मुद्दा लगाएको छ, त्यो जुन जुन घटनामा जस्तो किसिमले उपस्थित भएको त्यस्तै घटना लाउनु मुद्दा लाउनुपर्छ। काहीँ चोरी रहेछ भने उसलाई चोरीको मुद्दा लाउने हो, काहीँ ढुङ्गा हानिरहेछ भने त्यसलाई चाहिँ त्यो उपद्रवको मुद्दा लाउने हो, काहीँ आगलागी गराइरहेछ भने त्यो मुद्दा लाउने हो।
तपाईँ हामीले इन्टरभ्यू दिइरहेछ भने कसैले त्यहाँ घटना घट्यो भने तपाईँ हामीलाई दोषी बनाउन मिल्छ? त्यसकारण के छ भने जसले जे घटनाहरू घटेको छ त्यसलाई पक्रिनु काम त राज्यको हो नि त। राज्यको सामु को चाहिँ चुकेको छ त? राज्यको सामु चाहिँ कसले कानुन उल्लङ्घन गरेको छ त्यो कुरा राज्यले हेरिदिनुपर्छ।
त्यति बेलाका केही क्लिपहरू हामीले पनि हेऱ्यौँ। आन्दोलनकारीको तर्फबाट पनि पुलिसलाई एउटा घरको भित्तामा एकदम चाहिँ भित्र यति दयनीय अवस्थामा बङ ढुङ्गाले हानेको देख्नुभयो त्यो दृश्य तपाईँले?
अब मैले पनि देखेँ त्यो एकदम दुःखनीय कुरा हो होइन,
दयनीय थियो नि होला नि, दयनीय होइन र? पुलिस पनि आखिर नेपाली दाजुभाइ नै हो नि होइन र?
दुःखनीय कुरा हो। त्यसलाई त के भन्दाखेरि होइन, त्यो प्रहरीलाई त्यसरी ढुङ्गा एक्लै भएर हान्ने त्यो राम्रो चाहिँ होइन।
दर्दनाक स्थिति छ नि त्यहाँ।
त्यो चाहिँ एउटा के भन्दा जनताकै छोरा हो त्यो पनि, त्यस कारण त्यसरी गर्न चाहिँ मिल्दैन। तर प्रहरीले अलिकति भड्काउ गरेको चाहिँ हो।
प्रहरीले भड्काउ गरेको भन्न सक्नुहुन्छ तपाईँ प्रमाणसहित?
त्यो मञ्चमा अहिले यो मञ्चमा तपाईँको ग्यास टियर ग्यास हालिदियो भने के हुन्छ? तपाईँ भाग्नुहुन्छ हुन्न? मानव अधिकारहरू भागेका छन्,
भाग्न त आँखा पोल्छ, भाग्न परिहाल्यो नि, कहाँ बस्न सकिन्छ त?
पत्रकारहरू भागेका छन्, मानव अधिकार भागेका छन्, हामी भागेका छौँ हो।
ज्यान बचाउने भाग्नु पर्यो, मै पनि भागेको थिएँ।
त्यसकारण त्यस्तो अवस्था सिर्जना किन गरे त? अहिले यही तपाईँको मञ्चमा टियर ग्यास फाल्यो भने के यहाँ बस्छन् यिनीहरू? यहाँ बसिरहेको छन्, तपाईँले कल्पना गर्न सक्नुहुन्छ? त्यसकारण त्यो घटनाहरू चाहिँ घटाइएको हो भनेको त्यसरी हो।
राज्य दोषी छ त्यसो भने त आयोजक कमिटी दोषी छैन त्यसो भने 15 गते घटनामा?
आयोजक कमिटीको पनि होइन, आयोजक कमिटीको पनि कमजोरी होला नि, उस पनि दोषी होला, छानबिन हुनु पर्यो। त्यो आयोजक कमिटीहरू को को त्यसमा संलग्न भए, कस्ता कस्ता अपराधमा संलग्न भए, त्यो कुराको पनि के भन्दा भोलि अनुसन्धानले उनीहरूलाई पनि दोषी ठहराउला। र राज्य पक्षका को को व्यक्तिबाट चाहिँ को को राज्यका संरचनाबाट चाहिँ कस्तो किसिमको चाहिँ के छ भन्दाखेरि अपराधहरू भए त्यो पनि आउँछ। त्यो कुराहरू आउनको लागि नै
अब तपाईँ भनिदिनुहोस्, बर्खा लाग्न लाग्यो, बर्खाको समय आउन लाग्यो, अब बाढी पहिरो डुबान कतिपय घरबार डुब्छन्, कति व्यक्ति मर्छन् बिचरा, जनताहरू चिसो पानीमा सुत्नुपर्ने अवस्था छ, बच्चाहरू कतिपय सुत्केरी बालबच्चाहरूले खान पाउँदैनन्, त्यो अकालमा जिउ ज्यान गुमाउनुपर्छ। तर आज जनता कहिले गणतन्त्र जिन्दाबाद, कहिले राजतन्त्र जिन्दाबाद, कहिले दुर्गा प्रसाई जिन्दाबाद, कहिले रवि लामिछाने जिन्दाबाद, कहिले बालेन जिन्दाबाद, कहिले हर्क जिन्दाबाद, कहिलेसम्म र के को लागि यो?
यसरी सधैँ आन्दोलन भएर त देश त एकदम खङ्गार हुन्छ, देश चाहिँ आर्थिक अवस्था झन् गिर्दो हुन्छ, नागरिकको रोजगार झन् गुम्दो छ होइन, व्यापार व्यवसाय छैन। यो अवस्थालाई त राज्यले नै सम्बोधन गर्नु पर्यो नि, राज्यले मेलमिलापमा ल्याउनु पर्यो, राज्यले यसको के हो त वास्तविक शक्तिको बिचमा चाहिँ वार्ता गर्नु पर्यो, राजाको बिचमा संवाद गर्नु पर्यो, पार्टीहरूले संवाद गर्नु पर्यो। उहाँहरूले के भन्दा संवादै नगर्ने, उहाँहरू चाहिँ के भन्दाखेरि एउटा कुनै अपराधको कुराहरू उठाइदिएर अथवा कुनै चाहिँ अपराधसँग सम्बन्धित भनेर जनतालाई भ्रम फैलाएर यो खालको चाहिँ वातावरण बनाएर यो गर्नु चाहिँ राम्रो होइन। यो नेताहरूलाई साँच्चै देशलाई चाहिँ माया छ भने यो देशको के भन्दाखेरि देशमा राजनीति गर्ने सबैलाई अधिकार छ। त्यसकारण पार्टीभित्रका असल मान्छेहरू, असल नागरिकहरू अब उठिसकेको अवस्था छ। त्यसकारण पार्टीको नेताहरूले पनि बुझ्नु पर्यो कि अब हामी एक्लो भइसकेका छौँ, अब हामीले पनि आफ्नो कुर्सी छोडेर अब यसको व्यवस्थापन गर्न चाहिँ के भने अरूलाई दिनुपर्छ भन्ने सोचमा चाहिँ उहाँ जानुपर्छ।
काठमाडौँ महानगरपालिका जस्तो देशको सबैभन्दा ठुलो महानगरपालिकामा सुनिता डङ्गोलज्यूको नेतृत्वमा, उपमेयरज्यूको नेतृत्वमा ताला फोरेर ढोका फोरेर प्रमुख प्रशासकीय अधिकारीलाई भित्र कुर्सीमा विराजमान गराइयो र तलब पनि पाए कर्मचारीहरूले। के भन्नुहुन्छ यो विषयमा? त्यो जायज थियो कि के थियो? तालै फोरेर लानुपर्ने जुन लाखौँ जनताले भोट दिएर बालेन शाहले जित्नु भएको हो नि, निर्वाचित जनप्रतिनिधि हो नि उहाँ पनि,
यस्तो यहाँ शक्तिको प्रदर्शन भइरहेछ, हेर्नु, शक्तिको प्रदर्शन हो, त्यो शक्तिको प्रदर्शन हो।
के भइरहेछ? राजु पाण्डेले पनि प्रमुख प्रशासकीय अधिकृत समक्ष माफी माग्नुभयो भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ। यो सत्य हो कि यो झुटो हो?
आएको एकदम एकदम हामीले पनि देखेका छौँ, उहाँले चाहिँ सत्य हो, सत्य सत्य।
सत्य हो कि होइन यो कुरा? माफी नै माग्नु पर्ने भयो राजु
अब त्यो कानुनको अगाडि माफ मागेको, व्यक्तिको अगाडि होइन।
कान भनेपछि राजु पाण्डेले पनि कानुन मिचेका थिए त्यो दिनमा।
कानुनले प्रशासकीय अधिकृत होइन, राजु पाण्डेले पनि अब प्रशासकीय अधिकृत अन्तर्गत चाहिँ सञ्चालन जानुपर्ने अवस्था भएको कारणले गर्दा उनी मेयर मात्र होइन कि प्रशासकीय प्रमुखले खराएको खटाएको काममा मात्रै हिँड्ने अवस्था त्यो भएको कारणले गर्दा कानुन अनुसार हिँड्ने वातावरण भएको थियो। कसैसँग माफी मागेको भन्ने होइन।
कुनै परिस्थिति मिलेर राजा फिर्ता हुनुभयो भने अहिले तपाईँहरू लगायत कतिपय राजावादीहरू भनौँ, कतिपय जनताहरूले भ्रष्टाचार, चोर, डाँका डकैती भनेर त्यो नेताहरूलाई विभिन्न किसिमको गाली गरिन्छ क्या। राजाको शासन आयो भने त्यो बेलामा के हुन्छ? अहिलेका नेताहरूको अवस्था के हुन्छ? भागाभागको अवस्था हुन्छ कि उहाँहरूलाई आम माफीसहित?
होइन, राजाहरूले अहिले नेताहरूले खोजेको त्यही हो। तपाईँले भन्नुभयो नि जुन प्रश्न, अहिले तिनवटा नेताहरूले खोजेको त्यही हो। हाम्रो अवस्थाको बारेमा देशको परिवर्तन, व्यवस्थाको परिवर्तन हुँदै गर्दा हाम्रो हिन्दू नेपाल चाहिँ हिन्दू अधिराज्य होस् अथवा यहाँ चाहिँ राज एउटा अभिभावकको रूपमा राजा रहने अवस्था होस्, तर हाम्रो चाहिँ के भन्दा हामीले राज्यबाटै गरेका कामहरू हो। हामीले चाहिँ के छ भन्दा हिन्दूहरू जसरी एउटा 81% हिन्दू भएको ठाउँमा चाहिँ जसरी रातारात निर्णय गरिएको छ, त्यसले गर्दा विश्वमा भएका हिन्दूको एउटा चाहिँ चोट पुगेको अवस्था छ, हिन्दूहरूलाई चाहिँ मर्माहत बनाएको छ।
अपमान भयो।
त्यसकारण पनि के भन्दा हिन्दू अधिराज्य र हिन्दू सम्राटको रूपमा राजालाई ल्याएर उहाँहरूलाई पनि हाम्रो धर्मले के भने उहाँहरूलाई पनि क्षमा दिन्छ होइन, उहाँहरूलाई कानुनको दायरामा ल्याउने हो, कानुनले के भन्छ त्यो अनुसार गर्ने हो। कानुन विपरीत कसैलाई पनि कारवाही हुँदैन, कसैलाई पनि त्यो के भन्दा छाडातन्त्र हुँदैन। राजा आउँदा एउटा सिस्टम आउने हो, त्यो सिस्टममा कस्तो खालको धर्मले कसरी परिवर्तन गर्न पाउँछ या पाउँदैन, धर्मको संस्कार कसरी हुन्छ, संरक्षण कसरी हुन्छ, जनताको संरक्षण कसरी हुन्छ, जनता कसरी सुखी हुन्छन्, देशको विकास कस्तो हुन्छ भन्ने खालको एउटा सिस्टम ल्याउने हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै जय श्रीराम, जय।